प्रगतिशील लेखक सङ्घ नेपालका सम्पूर्ण वाम संस्थाहरूको प्रगतिशील संस्थाहरूको साझा सङ्गठन हो भन्ने यहाँहरू सबैलाई थाहा छ।
अहिले जुन अहिले यो भारतले हाम्रो दार्चुला जिल्लामा लिम्पियाधुरादेखि लिपुलेखसम्मको जुन जमिन अहिले मिचेको छ, जुन आफ्नो नक्सामा राखेर नयाँ जुन प्रकाशित गरेको छ, त्यसको विरुद्ध अहिले हामी भृकुटी मण्डपबाट व्यापक र्याली लिएर अहिले हामी यो भोटाइटी आइपुगेका छौँ।
र अहिले मुलुकमा जुन सीमा अतिक्रमणको समस्या पश्चिमबाट खास गरी लिम्पियाधुरा, लेपुलेख र कालोपानीलाई समेत भारत सरकारले आफ्नो नक्सामा समावेश गर्न जुन ज्यादती गरेको छ, त्यसका विरुद्ध लेखकहरू आन्दोलित हुनुहुन्छ।
र हामी के चाहन्छौँ भने अहिले जुन नेपाल सरकारको पनि आधिकारिक धारणा आइसकेको छ त्यो भूभाग नेपालकै हो भनेर, र सर्वदलीय बैठकबाट पनि एउटा एक किसिमको वार्ता गर्ने भन्ने जुन कुरा आइरहेको छ, तर अहिले साँच्चीकै चित्र हेर्दा नेपाल सरकारको जुन नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ अहिले खुट्टा कमाइरहेको अवस्था हामीले महसुस गरेका छौँ।
देशव्यापी रूपमा प्रगतिशील लेखक सङ्घका शाखाहरू आन्दोलनमा उत्रिएका छन्, विभिन्न गतिविधिहरू भइरहेका छन्। लेखकहरू खास गरेर अत्यन्त संवेदनशील प्राणी हो लेखक भनेको, र आज जनचेतना जगाउने हिसाबले हाम्रा विभिन्न विधामा रचनाहरू लेखकहरूले लेखिरहनु भएको छ। कविताका माध्यमबाट, गीतका माध्यमबाट, गजलका माध्यमबाट र विभिन्न आख्यानहरूका माध्यमबाट चेतनाको बिउ छरिरहनु भएको छ र यसलाई अझै हामीले पर परसम्म पुर्याउन आवश्यक छ।
उहाँ अलिकति यो कुरामा अग्रसर हुनुपर्ने व्यक्ति नै अग्रसर नभइरहेको हामीले पाएका छौँ भने अर्का नेकपाका अध्यक्ष प्रचण्डजी उहाँ भन्नुहुन्छ यसलाई अन्तर्राष्ट्रियकरण नगरौँ भनेर अर्को फरक धाराबाट उहाँ आइरहनु भएको छ।
राष्ट्रको कुनै सीमामा अतिक्रमण हुनु भनेको हाम्रो मुटुमाथिको आक्रमण हो।
यो हिसाबले अब जनस्तरबाट जनता यदि नजाग्ने हो, यदि जनताले चाहिँ जनस्तरबाट सडकबाट चाहिँ एक प्रकारको आवाज ननिकाल्ने हो भने मलाई लाग्छ यो लिम्पियाधुरा अब फर्किनेवाला छैन।
यस कारणले स्वाभिमानी नेपालीहरू यो कुरा सहन गर्न सक्दैन र प्रगतिशील लेखक सङ्घले यसलाई आफ्नो दायित्व सम्झेको छ र चेतनाको बिउ छर्ने मामलामा हाम्रा लेखकहरूका ज्वलन्त अभिव्यक्तिहरू सबैले सुन्न पाउनु पर्दछ भनेर आज हामी सीमा बचाउ अभियानका संयोजक सोनाम साथीज्यू र यहाँ हिरणलाल श्रेष्ठज्यूहरू लगायत उहाँहरू सबैको आन्दोलनमा प्रगतिशील लेखक सङ्घ पनि त्यो अभियानमा संलग्न भयो, पदयात्रामा संलग्न भयो र यहाँ अहिले हामीहरू अब हाम्रा स्रष्टाहरूका कविता र गीतहरूका माध्यमबाट जनचेतना, जागरणमूलक चेतनाको बिउ छर्ने छौँ।
किनभने पहिला चाइनासँग जुन यो युद्ध हुनेखेर जुन महेन्द्र सरकारको पालमा आएर बस्यो सेना, त्यो त्यही बेला विरोध गर्नुपर्ने गरिएन, त्यसको कन्सिक्वेन्स हो यो। र पछि जुन हामीले एउटा महाकाली सन्धि गर्यो हाम्रो सरकारले, नेपाल सरकारले, तत्कालीन त्यो बेलाको नेपाल सरकारले जुन महाकाली सन्धि गर्यो त्यो सन्धिको असर हो यो। त्यही कारणले महाकाली सन्धिमा जो जो जिम्मेवार छन्, जो जो त्यसमा चाहिँ आफ्नो जुन डिग्निटी बेचेका छन्, उनीहरू नै अहिले उहाँहरूको विरुद्ध बोल्न गाह्रो भएको यो सिन के हो, यो चित्र हामीले क्लियर बुझिरहेका छैनौँ। र हामी 3 करोड जुन देशभक्त जनताहरू छन्, जुन आफ्नो देशलाई एकदमै माया गर्छन्, उहाँहरूको चासो, उहाँहरूको यो जोडिएको जुन अभियानसँगको उद्देश्य भनेको लिम्पियाधुरादेखि लिपुलेखसम्मको सम्पूर्ण जमिन फिर्ता चाहिन्छ नेपालको हो यो।
यहाँहरूले सुनिदिनु हुन्छ भन्ने आग्रह गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
किनभने यसको ऐतिहासिक तथ्य हामीसँग छ, हामीसँग यसको सबै प्रमाणहरू छ।
पछि म यो कार्यक्रम अगाडि बढाउँदै अतिथि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु।
हामीसँग अहिले जुन यो आन्दोलनलाई पहिल्यैदेखि चाहिँ गाइडलाइन दिइरहनु भएको भैरव रिसालजी हुनुहुन्छ, उहाँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ।
अतिथि आसन ग्रहण गरिदिनु हुन म
उहाँले आफैले भन्नुभएको छ, उहाँ आफै चाहिँ लिम्पियाधुरामा तथ्याङ्क सङ्कलन गर्न पुग्नु भएको कुरा उहाँले बोलिसक्नु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र जनसांस्कृतिक महासङ्घका संयोजक लोकेन्द्र राईलाई अनुरोध गर्दछु।
र त्यहाँका जति पनि जनताहरू छन् उहाँहरूले अहिले पनि नेपालकै सरकारलाई चाहिँ तिरोहरू करहरू तिरिरहेको अवस्था हो।
त्यस्तै अतिथि आसन ग्रहण गरिदिन म सीमा बचाउ अभियानका संयोजक सोनाम
त्यसैले यो नेपालकै हो भनी सबै प्रमाणित हुन्छ। त्यसकारण यो हेपा प्रविधि जुन भारतीय विस्तारवादीहरूले जुन हिसाबले अहिले यो हाम्रो जमिन ओगटेको छ, यो निशर्त तत्काल छोड्नुपर्छ।
त्यस्तै अतिथि आसन ग्रहण गरिदिन म श्रीमती हिरण्यलाल श्रेष्ठलाई अनुरोध गर्दछु।
छोडिएन भने एक खालको नयाँ आन्दोलनहरू सिर्जना हुन्छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बाध्यता हुन्छ। न कि प्रचण्डले भनेको जस्तो अन्तर्राष्ट्रियकरण नगर्नको लागि उहाँले जुन अहिले अर्को भूमिका खेल्नु भएको छ त्यसमा जनता मान्नेवाला छैन। यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ नै र हामी सडकबाट यो फिर्ता ल्याउँछौँ।
अतिथि आसन गरिदिन म नेपाली लेखक सङ्घका अध्यक्ष नवल मुदारुङलाई अनुरोध गर्दछु।
यो जनताहरूको पहल हो, यो जनताहरूको दृढ सङ्कल्प पनि हो। धन्यवाद।
कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ सत्ता पक्ष, तपाईँको पार्टी सरकारमा छ।
हजुर हजुर हजुर
कुटनीतिक तहबाट अहिलेको जुन यो सीमा विवाद मिलाउने भनिरहँदा पनि तपाईँहरू चाहिँ अब कालापानीको नक्सा उतारेर तत्कालै चाहिँ फिर्ता गर्नुपर्छ भनेर अहिले आन्दोलनमा उत्रिरहनु भएको छ।
हजुर।
खास कारण के हो यो?
होइन, नेपालको सीमा विवाद भन्ने कुरो दुवै देशले स्वीकारेको कुरा छ।
अह
कार्यदल बनिकन पनि रिपोर्ट पेस गरेको छ।
अह अह
त्यो रिपोर्ट अब भारतीय प्रधानमन्त्री समक्ष, सरकार समक्ष चाहिँ पेस पनि गरिसकेका छ।
अह अह
तर त्यो निर्णय नभएको परिस्थितिमा भारतले एकलौटी ढङ्गले नक्सा प्रकाशित गर्यो, त्यो चाहिँ गलत हो भन्ने कुरो सरकार पक्षले नै गरेको छ, सबैले गरेको छ।
अह
त्यसैले कुटनीतिका कुरा गर्ने हो भने कुटनीति धेरै प्रकारका हुन्छन् है।
अह
अब हेर्नुहोस्, अब हार्ड डिप्लोमेसी, सफ्ट डिप्लोमेसी भनिन्छ, हुँदा हुँदा वार डिप्लोमेसी भनिन्छ है।
अह अह
त्यसैले अहिले यो पनि सफ्ट डिप्लोमेसी अन्तर्गतकै हो, यो पिपल्स टु पिपल्सको डिप्लोमेसी हो, यो त्यसको प्रकार हो
यो जुन तपाईँहरूले अहिले जुन यो आन्दोलन गरिरहनुको कारण चाहिँ किन यो हार्ड डिप्लोमेसी प्रयोग गर्नुहोस् भनेर दबाब दिन खोजेको हो कि के हो यो?
होइन। हाम्रो मूल ध्येय के हो भने, भन्न त यहाँ हामी राष्ट्रिय गीत के गाउँछौँ भने टिस्टा पुगेका थियौँ, काँगडा पुगेका थियौँ, राष्ट्रिय गीत गाउँछौँ, तर वास्तविक रूपमा हाम्रो नेपालकै जुन जमिन सार्वभौमिकता हुनुपर्ने जमिनमा भारतीय सेना बसिरहेको थियो। अब ऊ केही समयको लागि बसेको भने अब स्थायी रूपमा बस्न लाग्यो। हाम्रो विरोध त्यो हो र अहिलेको आधिकारिक दुई देशको सम्झौता अनुसार सीमा सम्झौता भन्ने हो भने सुगौली सन्धि हो। त्यो सुगौली सन्धि बमोजिम लागू गर्नु पर्दछ भन्ने हाम्रो यो कुरो, त्यो अनुसारको भूमि हामीलाई आवश्यक छ भन्ने हामी यहाँ आएका हौँ।
धन्यवाद।
हजुर।
तपाईँ सामाजिक अभियान त आज राष्ट्रिय मुद्दाको लागि यो आज यो सीमा फिर्ता हुनुपर्छ, कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भनेर जुन आवाज उठाउनको लागि र दबाब दिनको लागि तपाईँ यहाँ आज आउनुभएको छ र यो के यसरी जुन खालको यो आन्दोलनबाट हाम्रो नेपाली भूमि फिर्ता हुन सक्छ?
हजुर। ए वास्तविक कुरा त जुन हाम्रो सीमा अतिक्रमण भइरहेछ, यो भारतले गर्नुभन्दा पहिला चाहिँ हाम्रा यी सत्तासीन नेताहरूबाट धेरै ठुलो गल्ती भएको छ।
अह अह अह
आफ्नो सत्ता बचाउनलाई आमा बाउ बेचेर हिँड्ने नेताहरूले गरेर आज यो दुर्गति भएको हो।
अह
र हाम्रा यी नेपाल सैनिक प्रहरी सैनिकहरू होइन, जुन अब सीमामा गएर आफ्नो दायित्व निभाउनु पर्ने सेनाहरू आज उपत्यकामा जुन किसिमको केन्द्रीकृत गरेर उपत्यकामा जुन किसिमको आदि भूमिहरू चाहिँ अतिक्रमण गरेर भौतिक निर्माणमा लागिरहेछ र अनि त्यसपछि ठेक्कापट्टामा लागेको कारणको परिणाम हो यो।
अह अह अह
त्यही भएर अहिले पनि
भनेपछि तपाईँको अहिलेको तत्कालीन मान्यता भनेको चाहिँ अथवा माग भनेको चाहिँ नेपाली सेना कालापानी जानुपर्छ भन्ने हो?
अभियसली सेनाको दायित्व के हो त्यो बुझ्नु पर्यो पहिला।
अह हजुर
सेनाको दायित्व सिमाना बचाउने हो या देशमा सङ्कट आयो भने बचाउने हो।
अह अह
तर सेना कहाँ बसिरहेछ? उपत्यकाभित्र सेन्ट्रलाइज भयो। त्यही भएको कारण आज यो परिणाम आएको हो।
हजुर
यसलाई बचाउने हो भने सेना चाहिँ त्यो ठाउँमा जानुपर्छ। हाम्रा सत्तामा बस्ने नेताजीहरू उहाँले चाहिँ राष्ट्रियताको लागि देखाउने हो भने होइन, देखाउने हो भने सत्ताको लागि हामीले त्यो देश बेच्दै जाने होइन कि।
अह अह अह
सत्ता भने त राम्रो काम गरेपछि जनताले दिने सत्ता हो। त्यो सत्तालाई टिकाउनलाई भारतबाट परिचालित भएर सत्ताको जोगाउनु त्यो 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 कुरा मिलेन कि।
हजुर हजुर
त्यही भएर
भनेपछि सिमानाको रक्षा गराउनलाई सेना पठाउनै पर्यो भन्ने तपाईँहरूको माग।
अभियसली सेना पठाउनुपर्छ त्यो ठाउँमा, किनकि हाम्रो खुला सिमाना छ। एटलिस्ट त्यहाँ
र जुन यो अहिले तपाईँहरूले दिन खोजेको जुन एउटा सामान्यतया दबाबबाट चाहिँ यो सेना परिचालन, सीमा सुरक्षाको लागि सेना परिचालन गरेनौँ भने के यो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ?
अब जनजागरण आएपछि र जनताभन्दा ठुलो त केही पनि छैन हेर्नु।
हजुर हजुर अह
जनशक्ति सबभन्दा ठुलो हो। जनताले चाह्यो भने सत्ता पनि परिवर्तन गर्न सकिन्छ र जन नेताहरू पनि परिवर्तन हुँदै जान्छ र सही नेतृत्व लिने मान्छे आयो भने अभियसली त्यो चिज फिर्ता लिन सकिन्छ।
अह अह
किनकि हामी युएनमा पनि आबद्ध छौँ र जेनेभामा ILO 169 छ होइन।
अह
अब पहिला जस्तो होइन, मानव अधिकारमा जुन किसिमको हामी गइरहेछ, हाम्रो सीमा जोगाउनलाई युएन सिएन सबैतिर आबद्ध भएको हुनाले संसारले हेरिरहेछ यो सिमाना नेपालको हो भनेर संसारले थाहा हुँदा हुँदै पनि अतिक्रमण गरेर विदेशीहरूले पनि जुन किसिमको अन्तर्राष्ट्रिय कानुनहरू छ त्यो कानुनहरू पनि लाग्छ उहाँहरूलाई।
अह हजुर हजुर धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारलाई है त।
तपाईँले पनि।
हस् अमेरिकामा हुनुहुन्थ्यो, अमेरिकाबाटै पनि तपाईँले सिमानाको विषयमा बोल्नुभएको थियो र आज यो आन्दोलनमा होमिनु भएको छ। अब राज्यलाई तपाईँले यो आन्दोलनको माध्यमबाट कालापानी र लिपुलेखको सुरक्षाको लागि कस्तो खालको दबाब दिन आवाज उठाउनु?
यो मुख्य कुरा त हामीले बारम्बार निरन्तर रूपमा राष्ट्रियताको मुद्दामा सीमाको विषयमा निरन्तर रूपमा मैले आवाज उठाउँदै आएको। त्यसै विषयमा मैले 10 गजा पनि बनाएर मुलुकको कुनै पनि भेगमा पुग्दाखेरि राष्ट्रिय खतरा छ, हाम्रो सीमा सुरक्षा छैन, हाम्रा नेपाली जनताले सुरक्षा छैनन्, यो देशलाई चाहिँ सिक्किम जस्तो अथवा भुटान जस्तो बनाउन भारतले खोजिरहेको छ, खबरदार भनेर चाहिँ मेरो चलचित्रको क्षेत्रबाट मैले आफूले जानेको क्षेत्रबाट मैले बारम्बार गरिरहेँ। र आज आएर लिपुलेख र लिम्पियाधुरा चाहिँ जसरी भारतले आफ्नो नक्सामा पारेको छ त्यो हामीले उठाएको इस्यु र सोचेको सोच यतिखेर सार्थक रहेछ र सही विषय उठाएको रहेछ भन्ने कुरा प्रुभ भइरहेको छ। त्यसकारणले निकै लामो समय अगाडिदेखि नै सिमानामा काँटातार बार लाउनुपर्छ, तब मात्रै हामीले जल जमिन जङ्गल जनताको सुरक्षा गर्न सकिन्छ, हाम्रो देशको सुरक्षा गर्न सकिन्छ भनेर निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आइरहेको हो। र हामी यतिखेर हामीलाई चाहिँ देश दुखेको छ, हाम्रो माटो भूमि अहिले चाहिँ इन्डियाले जसरी नेपालको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान हाम्रो माथि जसरी आँच पुर्याएको छ, यो एकदमै निन्दनीय, एकदमै घृणित, एकदमै भद्दा खालको, निकृष्ट खालको चाहिँ व्यवहार छिमेकीसँग गरेको छ। यसको घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सरकारलाई म के भन्न चाहन्छु भने सरकारले यो विषयलाई एकदमै चाहिँ यो कुटनीतिक तौरबाट चाहिँ यसलाई पहल गर्नुपर्छ। पहिलो कुरा त्यो नै हो। पहिलो कुरा दुई पक्ष भारत र नेपाल बिचमा कुरा गरेर, त्यसो भएन चीन, नेपाल र भारत त्रिपक्षीय रूपमा, त्यसो भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा पुगेर चाहिँ गर्दाखेरि पनि भएन भनेदेखि युद्धको घोषणा गर्नु पर्यो। नेपाली जनताले आफ्नो भूमि भित्र लिनको निम्ति फेरि पनि हिजोको जुन बलिदानी र जुन इतिहासको गौरव गाथा हाम्रो पुर्खाहरूले लडेर हाम्रो नेपाललाई जसरी चाहिँ बचाएका थिए, सीमालाई चाहिँ टिस्टादेखि काङ्गडा पुर्याएका थिए, त्यो टिस्टादेखि काङ्गडासम्मको अहिले चाहिँ हाम्रो भूमि 71 ठाउँमा मिचेको छ। 60,662,000 हेक्टर जमिन हाम्रो मिचेको छ। त्यो मात्रै भूमि होइन, अरू हामीले गुमेको सतहदेखि टिस्टासम्मको जमिन हामी फिर्ता लिन सक्छौँ। त्यो लागेर त्यो ताकत हामीसँग छ। कि त कुटनीतिक तौरबाट यो सरकारले चाहिँ पहल गर्नु पर्यो, होइन भने युद्धको घोषणा गर्नु पर्यो। त्यो युद्धमा नेपालीहरूले आफ्नो भूमि फिर्ता लिन सक्छन् र त्यो हामी सक्छौँ, त्यो गौरव हामी त्यसको निम्ति गर्न सक्छौँ।
धन्यवाद डाक्टर बिन्दु शर्मा।
र यदि चाहिँ यो देशमा यदि यो सरकारले चाहिँ सीमा नियमन गरेर चाहिँ हाम्रो चाहिँ जङ्गै पिलरलाई आधारस्तम्भमा मानेर सीमा क्लियर गर्ने हो भने सिमानामा लाग्ने काँडेतार बार र सिमानामा लाग्ने जति पनि खर्च र त्यसको चाहिँ जति पनि जनशक्ति छ त्यो नेपाली जनताले दिन तयार छन्।
हामी हाम्रो जुलुसलाई, हाम्रो पदयात्रालाई अगाडि बढाउँदैछौँ। त्योभन्दा अगाडि हाम्रा सीमाविद, लामो समयदेखि नेपाली भूमिको बारेमा, नेपाली सिमानाको बारेमा कलम चलाउँदै आउनुभएका, बोल्दै आउनुभएका सीमाविद हिरण्यलाल श्रेष्ठलाई पनि म थोरै मन्तव्य राखिदिन अनुरोध गरेँ।
र सारा कुराहरू देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा यो अभियान सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर हामीले छेडी पनि राखेका छौँ। र हामी नेपाल सरकारको कुनै एक रुपियाँ पैसा खर्च पनि हुँदैन, उसको सचिव उसको मतलब निकायका कुनै मान्छेको पनि त्यसमा इन्भल्भ त चाहिँदैन, मात्रै सीमा क्लियर गरोस्। नेपाली जनताले आफ्नो श्रमदान गरेर आफ्नो चाहिँ पेट काटेर भए पनि सिमानाको रक्षा, भूमिको रक्षा, आमाको रक्षा गर्न तयार छन्। त्यसको लागि हामी तयार छौँ। र यसको पनि यो नमुना यही नै हो, त्यही दबाब हो र यो नेपाल सरकारलाई चाहिँ एउटा बल हो भने विदेशी अब चाहिँ भारतीयलाई चाहिँ यो दबाब हो र अन्तर्राष्ट्रिय समुदायको चाहिँ ध्यान आकर्षण गर्ने प्रयास हो हाम्रो।
धन्यवाद।
धन्यवाद।
सक्दैन। पुरी याङ्दी वारीको लिम्पियाधुरासम्मको भूभाग नेपालको हो, यसलाई स्वीकार गर्नुपर्छ। हाम्रो छिमेकी देश मित्र राष्ट्र भारतका सरकार र प्रधानमन्त्रीज्यूले यथाशीघ्र अन्तर्राष्ट्रिय नियम बमोजिम यो भूभागबाट जसरी अघि बेलायतीहरूको पालीमा ब्यास क्षेत्रबाट, किङ्कर क्षेत्रबाट हट्नु भएको थियो, त्यसरी नै हामी साना मुलुकको लागि ठुला मुलुकहरूले इज्जत यति गर्नु उहाँहरूको महानता झल्किन्छ र हाम्रो अनुरोध उहाँहरूसँग छ। त्यस्तै हामीहरू जम्मा भएर हामी नेपाल सरकारलाई पनि औपचारिक ढङ्गले लिम्पियाधुरासम्मको हाम्रो भूभागलाई जनाउने गरी यथाशीघ्र नक्सा जारी गर्नुपर्छ र यसलाई क्याबिनेट डिसिजन गरी संविधानमा समेत संशोधन गरी राख्नुपर्छ। अहिले हामीसँग भारतलाई देखाउने हाम्रो लिम्पियाधुरासम्मको भूभागको नक्सा पनि छैन। यथाशीघ्र जारी गरोस् भनी हामी सबैले आवाज उठाउनु पर्नेछ। हामी सबैले अन्तिमबाट कुरा गर्न चाहन्छौँ। अहिले पनि यहाँ पारी साथीहरूले, नागरिक समाजले 72 घन्टा अनसन गरिरहेको छ। यस्तो काम राजनीतिक पार्टीहरूले पनि एकबद्धता जाहेर गर्नुभएको छ। अहिले यस्तो राम्रो सुवर्ण मौका नेपालको इतिहासमा मलाई थाहा भएसम्म कहिल्यै आएको छैन। हामी सङ्कटमा छैनौँ, हामी एकजुट छौँ। हिमाल तराई पहाड पूर्व चाहिँ मेचीदेखि महाकालीसम्म विदेशमा भएका नेपालीहरू समेत कुनै धर्मावलम्बी हिन्दू, बौद्ध, मुस्लिम आदि इत्यादि लिङ्ग, जाति, भाषा, उमेर सबैको भेदभाव बेगर हामी एकजुट भएका छौँ। तर त्यो एकजुट भएको हामीले अभिव्यक्त गर्नको लागि, त्यो एकजुट भएको कुरा दर्शाउनको लागि एउटा संयन्त्रको जरुरी छ। तपाईँ हामी सबै मिलेर महिलाहरूले महिलाको संयन्त्र बनाऊँ।
शुभ नाम?
मेरो नाम सिन्धु जलेसा बुढाथोकी।
हजुर,
सिन्धु जलेसा बुढाथोकी।
आज जुन यो अहिले लिपुधारा, लिम्पियाधुरा, कालापानी र लिपुलेक चाहिँ भारतले मिचेको विरुद्धमा जुन आन्दोलनको लागि त्यसको त्यो भूमि चाहिँ हाम्रो हो, फिर्ता हुनुपर्छ भनेर तपाईँहरू आज आउनुभएको छ। जुन यो सामान्यतया आन्दोलनले मात्र हाम्रो भूमि फिर्ता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यो जुन भारतले हाम्रो भूमि अतिक्रमण गरेको छ, नक्सा भारतको नक्सामा हाम्रो देश हाम्रो भूमिलाई पारेको छ, यसको लागि आन्दोलनले मात्रै होइन कि यसको लागि उच्च स्तरीय राजनीतिक र कुटनीतिक पहलबाट मात्रै यो सम्भव छ।
त्यस्तै यो देशको आन्दोलनमा थुप्रै एउटा व्यक्तित्वहरूको बलिदान भएको छ, शहादत भएको छ।
राजनीतिक र कुटनीतिक पहलको लागि अब सरकारले पनि छिटोभन्दा छिटो पहल गर्दैछ।
हामी ती महान व्यक्तित्वहरू शहादत भएका शहीदहरूलाई नसम्झिरहन सक्दैनौँ। त्यसकारण यी सम्पूर्ण एउटा ज्ञात अज्ञात व्यक्तित्वहरूलाई
यसैको लागि
अनि क्यामेरापट्टि हेर्नु, क्यामेरामा हेर्नु।
एक मिनट सम्झेर मौन धारण गर्नको लागि म सबैलाई उठिदिन अनुरोध
ल भन्नु।
सरकारले परराष्ट्र मन्त्रालय र नेपाल सरकारले यसको बारेमा कुटनीतिक पहल गर्ने भनेर पनि बोली।
त्यही कुटनीतिक पहलको लागि नै दबाब सिर्जना गर्नलाई तपाईँहरू आन्दोलनमा आउनुभएको हो?
कुटनीतिक पहल को लागि मात्रै नभएर हामीले हाम्रो राष्ट्र, हामी नेपालीहरू कहिले पनि गुलाम बनेनौँ। हामी हाम्रो राष्ट्रलाई जुन सीमा अतिक्रमण गरिरहेको छ, हामी हाम्रो ज्यानभन्दा पनि प्यारो हाम्रो राष्ट्र छ, त्यसले गर्दा हामी राष्ट्र बचाउनुपर्छ भनेर हामी हाम्रो राष्ट्रको स्वाधीनता, राष्ट्रको हाम्रो राष्ट्रियता को लागि पनि हामी नेपालीहरू एक हुनुपर्छ।
धन्यवाद। हामीले यो सीमा अतिक्रमण विरुद्ध संस्था अभियान चलाइरहेछौँ। प्रगतिशील लेखक सङ्घले यो कार्यक्रम गरिरहेको छ र यो हाम्रो कार्यक्रमलाई थुप्रै लेखक बुद्धिजीवी व्यक्तित्वहरूले सहयोग गरिरहनु भएको छ, हाम्रो कार्यक्रमलाई एकदम यथातथागत गरिरहनु भएको छ।
यति बेला दल होइन कि राष्ट्रिय एकतामा सबै सूत्रबद्ध हुनुपर्छ।
फेरि पनि एउटा प्रगतिशील लेखक सङ्घको तर्फबाट यो कार्यक्रमको औचित्यमाथि आफ्नो भनाइ राखिदिनु हुन म प्रगतिशील लेखक सङ्घका महासचिव आरसी न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।
कुनै जात जाति धर्म, कुनै पार्टी, कुनै क्षेत्र नभनेर हामी नेपालीहरू एक हुनुपर्छ भन्ने पनि यो हाम्रो हजुर।
आजको यो आन्दोलन। धन्यवाद। परिवारको
म केन्द्रीय सचिव,
केन्द्रीय सचिव हुनुहुन्छ, हजुर शुभ नाम?
म हेमराज आश्रम, घर बागलुङ, म रक्तिम सांस्कृतिक अभियानको केन्द्रीय सचिव। अनि हामीले यो सीमा बचाउ अभियानमा अनि एउटा आजको जुन कार्यक्रम छ यसमा प्रदेशको कार्यक्रम आयोजनामा पनि हामीले रक्तिम सांस्कृतिक अभियानको तर्फबाट एउटा ब्यानरसहित हामीले यो बचाउ अभियानमा केही प्रस्तुतिहरू राख्ने।
तपाईँहरूको यो मात्रै हो कि अब अरू कुनै प्रोग्रामहरू पनि छ?
अब
यो कालापानी, लिम्पियाधुरा र लिपुलेखको जुन सीमा मिचेको छ त्यसको विरुद्धमा अरू अभियान पनि छ तपाईँहरूको?
हाम्रो लगत्तै हाम्रो यो एउटा म्युजिक भिडियो हाम्रो कालापानी सम्बन्धी र सीमा अतिक्रमण सम्बन्धी एउटा म्युजिक भिडियो आउट पनि छ र हामीले विभिन्न वामपन्थी घटक तथा अरू देशभक्त सांस्कृतिक घटकहरूसँग मिलेर हामीले यो अभियानलाई अरू थप रूपमा अगाडि बढाउने अभियान पनि छ। त्यो हामीले घोषणा गर्न बाँकी छ, त्यो अझै घोषणा भएको
तपाईँहरू कलाकार हो, कलाकारको आवाजबाट सिङ्गो देशलाई नै चाहिँ यो सीमा विरुद्धमा उठाउनको लागि आवाज उठाउन सक्नुहुन्छ र यस खालका सिर्जना अरू गीतहरू पनि ल्याउनको लागि आम युवाहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
छैन। हामीले यो हकमा के भन्छ भने समग्र कलाकर्मीहरूलाई पनि के भन्छ भने यो देश चाहिँ एउटा राष्ट्र एक ढिक्का भएको बेलामा र राष्ट्रियताको पक्षमा देश अहिले एक ठाउँमा भएको बेलामा हामीले अन्य विविध पक्षका गीतहरू छोडिकन एकचोटि राष्ट्रिय भावको गीत र सीमा अतिक्रमण विरुद्धको गीत, सङ्गीत र साहित्यलाई सिर्जनालाई प्रकाशन गरी आम जनको मानसमा एउटा चेतना जगाउने, एउटा ज्ञान भर्ने र राष्ट्रप्रति एउटा देशप्रेम र राष्ट्रप्रेमको भाव बढाउने प्रकारका गीत सङ्गीतहरू बढाउनको लागि र सिर्जना गर्नको लागि हामी समग्र कला पक्षका कलाकार, साहित्यकार तथा अन्य सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामीले यो हार्दिक आग्रह गर्न चाहन्छौँ।
वैचारिक दार्शनिक चिन्तक छन् भनेर उसले सायद सोचेको पनि छैन होला। सिङ्गो मानव जगतलाई सभ्यताको पाठ सिकाउने नेपाल, सिङ्गो विश्वको मानव जातिको उत्पत्ति स्थल नेपाल भारतभन्दा धेरै गुणा माथि छ सभ्यता र समृद्धिको दृष्टिकोणले, कला साहित्य र समृद्धिको दृष्टिकोणले। तर भारतीय शासकहरू आज नेपालका केही कठपुतलीहरूलाई हातमा लिएर नेपालका पिल्लरहरू साँझहरू मिचिरहेको छ। यो हामी नेपाली जनतालाई के मात्र स्वीकार्य छैन।